नमस्कार मेरो प्रिय महोदय, यी 6 कुराले मान्छे सजिलै चिन्न सकिन्छ। मान्छे कसरी चिन्ने त? आज म यो विषयमा कुरा गर्छु। हामीले हाम्रो जीवनकालमा मान्छे चिन्न नसकेर कैयन प्रकारका समस्यामा ग्रसित हुन परेको अवस्था भोगिरहेका छौँ। त्यसैले आफूलाई पनि चिन्ने र अरूलाई पनि चिन्नका लागि यो भिडियोले तपाईलाई बहुतै ठुलो मद्दत गर्नेछ। मेरो प्रिय महोदय, भिडियो अन्तसम्म केही मिनेट मसँगै रहन तपाईलाई अनुरोध गर्छु। पहिलो कुरा, मान्छे चिन्ने तरिका भनेको उसको संस्कार हो। तपाईको संस्कार कस्तो छ, तपाईको मान्छेसँग बोल्ने, खाने, हाँस्ने तरिका कस्तो छ, तपाई जुन व्यक्तिसँग कारोबार गर्दै हुनुहुन्छ, जुन व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ, जुन व्यक्तिसँग साथ लिँदै हुनुहुन्छ, जुन व्यक्तिसँग साथ गर्दै हुनुहुन्छ, त्यो व्यक्तिको संस्कार कस्तो छ, त्यो व्यक्तिको बोल्ने, खाने, हाँस्ने तरिका कस्तो छ, त्यो संस्कारको आधारमा नै तपाईको अथवा त्यो व्यक्तिको खानदान, परिवार समेत चिन्न सकिन्छ, उसको कुल समेत जान्न सकिन्छ। तपाई कस्तो परिवारमा रहनुहुन्छ, तपाईको औकात तपाईको संस्कारमा भर पर्छ मेरो प्यारे महोदय। त्यसैले आफूलाई पनि चिन्नुहोस्। अरूलाई चिन्न हामी जति हतारिन्छौँ नि, त्यत्तिकै हतार आफूलाई पनि चिन्न पर्छ है मेरो प्यारे महोदय। पहिलो कुरा त। दोस्रो कुरा, कुरा गर्ने तरिकाबाट पनि हामीले अरूलाई चिनाउँछौँ र अरूलाई पनि हामी चिन्न सक्छौँ। हाम्रो कुरा गर्ने शैलीबाट अथवा कुनै पनि मान्छेको कुरा गर्ने तरिकाबाटै थाहा हुन्छ कि त्यो व्यक्ति कस्तो खालको मान्छे हो भन्ने कुरा। सोधोस् नदोष नसोधोस्, कसैले गुणगान आफ्नो गुणगान आफै गाउने मान्छेहरू हुन्छन् नि कति मान्छेहरू। कसैले त्यो कुरा सुन्न चाहेको छ कि छैन, हैन, सुनिरहेको छ कि छैन, एकोहोरो आफ्ना कुरा मात्रै ओहिर्याउने बानी हुन्छ नि कति मान्छे, एकोहोरो आफ्ना कुरा सुनाउने कि उसले सुनेको छ कि छैन मतलब छैन, हैन। कुन ठाउँमा कुन स्थानमा के कुरा गर्ने सम्म हेक्का नराख्ने धेरै मान्छेहरूको बानी हुन्छ, धेरै तपाईहरूको, धेरै महरूको बानी हुन्छ। हो, यही कुरा गर्ने तरिकाबाट पनि मान्छेको औकात, मान्छेको हैसियत जान्न सकिन्छ भन्न खोजेको हो मेरो प्यारे महोदय। त्यसैले यो कुरा पनि जानिराखौँ, आफूलाई चिन्न र अरूलाई चिन्न सजिलो हुन्छ। अर्को कुरा, कुनै पनि विषयको गहिराईमा पुग्न जरुरी हुन्छ कि त्यो विषयमा हामीले तर्क गर्ने हो, कुरा गर्ने हो भने। अरूले कुरा गरेकै भरमा, अरूका कुरा सुनेकै भरमा हामी त्यसलाई आफ्नो विचार बनाउने होइन कि अरूसँग अनावश्यक बहस त्यही आधारमा गर्ने होइन। ज्ञान छैन भने अध्ययन गर्नु पर्यो, तर त्यो कसैले भनेको सुनेको यति कुराका भरमा त्यसलाई आफ्नो विचार बनाएर अरूका मान्छेहरूका अगाडि बर्गेल्ती बहस गर्ने होइन। मान्छेको अमूल्य समय फोकटमा भुलाइदिन्छ मान्छेले, बच्नुपर्छ। अनावश्यक बहसबाट नै थाहा हुन्छ कि तपाईभित्र ज्ञान कति छ भनेर। त्यसैले यस्तो मान्छेबाट बच्नु पर्यो, तपाईले पनि यस्तो गर्न भएन। भन्न खोजेको कुरा बुझ्नुभयो तपाईले? यो के भन्न खोजे भने कोही मान्छे तपाईसँग अनावश्यक बहस गरिरहेको छ, भित्री चुरो र कुरो नजानिकनै बहस गरिरहेको छ भने पनि बुझ्नुहोस् यो मान्छे ज्ञानहीन छ, यो मान्छेसँग बौद्धिकता छैन, यो मान्छे बोक्रे हो भनेर चिन्न सकिन्छ। मान्छे चिन्नलाई सजिलो हुन्छ भन्न खोजे। नम्बर 4, मान्छेलाई नजरबाट पनि चिन्न सकिन्छ। नियत कस्तो खालको मान्छे हो, कस्तो नियत भएको मान्छे हो भनेर चिन्न सकिन्छ। महिला पुरुष दुवैका कुरा गर्दैछु मैले। कसैलाई देख्यो कि कुदृष्टि लगाइहाल्ने, गलत नजरले हेरिहाल्ने, हैन, भोगको अभिलाषा राखिहाल्ने, एकदमै खराब नजर भएका व्यक्तिहरू हुन्छन्, हैन। यस्तो नजर तपाईको छ भने पनि तपाई सुध्रिहाल्नुहोस्। नजरबाट पनि आफ्नो व्यक्तिको औकात सजिलै पत्ता लगाउन सकिन्छ कि कोही मान्छेलाई देख्यो, विपरीत लिङ्गीलाई देख्यो भन्ने देख्ने बित्तिकै उसको गलत नजरिया छ भने बुझ्नुहोस् त्यो मान्छे सङ्गतको लायक, त्यो मान्छे साथको लायक छैन, तर्किहाल्नुहोस् बेलैमा। अर्को कुरा, शारीरिक बनावट हेरेर पनि मान्छे चिन्न सकिन्छ। यो मान्छे कतिको स्फूर्त छ, यो मान्छे कतिको निरोगी छ, यो मान्छे कतिको जाँगरिलो छ, यो मान्छेसँग कति सङ्गत गर्न लायक छ, परिआउँदा कति मद्दत गर्न सक्छ यो मान्छे, कतिको अल्छी छ यो मान्छे, चिन्न सकिन्छ। तपाई जाँगरिलो व्यक्ति हो भने तपाईको शरीर हेर्दै फुर्तिलो देखिनुहुन्छ र फुर्तिलो मान्छेको अनुहारमा पनि छुट्टै चमक हुन्छ कि। तपाई अल्छी हुनुहुन्छ भने शरीर पनि फ्यात्त हुन्छ कि, अनुहार पनि कस्तो कस्तो।
जाँगरै नभएको, चामै नभएको प्रष्टै रूपमा चिन्न सकिन्छ है। केही काम गर्नु पर्यो भने एक घन्टा लाउने हैन, एक घन्टा लाएर गरेको काम पनि गतिलो नहुने, ढङ्गले गर्न नसक्ने, एउटा काम गरेको छ चारवटा गल्ती गर्ने, यस्तो धेरै मान्छेहरूको बानी हुन्छ। यो सबै कुरा शरीरबाट पनि थाहा पाउन सकिन्छ। यदि तपाईँ पनि यस्तै हुनुहुन्छ भने अलि हल्का बन्ने प्रयत्न गर्नु पर्यो, योग ध्यान प्राणायाम गर्नु पर्यो, व्यायाम गर्नु पर्यो, ईश्वरको आराधना गर्नु पर्यो, खाना मात्रै अगाडि सर्ने, शरीरलाई स्फूर्त बनाउनका लागि अगाडि नसर्ने, यस्तो एनर्जीविहीन आलस्य नहुनुहोस्। अर्को कुरा, मान्छेहरूको मुस्कानको कुरा गरौँ न। यहाँनिर हाँसोबाट पनि मान्छेलाई चिन्न सकिन्छ। तपाईलाई मान्छेले चिन्न सक्छन् र तपाईले मान्छेलाई चिन्न सक्नुहुन्छ। फेरि तपाईले मात्रै चिन्ने पनि होइन, तपाईलाई अरू मान्छेले पनि चिन्छन्। तपाई भित्रैबाट हाँस्नु भएको छ कि बनावटी हाँस्नु भएको छ, अथवा तपाई कोही व्यक्तिलाई देखेर भन्न सक्नुहुन्छ नि यो मान्छेले बनावटी हाँस्यो भनेर। ऊ भित्रैबाट खुसी भएको छ कि बनावटी खुसी देखाइरहेको छ, अनुहारबाट प्रश्न थाहा पाउन सकिन्छ। कसैलाई देखाउन नहाँस्नुहोस् मेरो प्यारे महोदय, बरु मौन बस्नुहोस्, बनावटी हाँसो, कुटिल हाँसो हाँस्दै नहाँस्नुहोस्। यदि तपाईँको यस्तो बानी छ भने पनि यसमा बदलाव ल्याउनुहोस्, किनकि कुटिल हाँसोबाट हैन, बनावटी हाँसोबाट पनि यो मान्छेले आफ्नो हाम्रो जीवनमा अथवा मैले यो मान्छेसँग सङ्गत गरेँ भने, यो मान्छेसँग साथ गरेँ भने यो मान्छेले जहाँ पनि धोका दिन सक्छ, बनावटी लेपन जहाँ पनि लगाउन सक्छ, जति बेला पनि लगाउन सक्छ भन्न मान्छेले अड्कल काट्न सक्छन्। अर्को कुरा, मान्छे चिन्नका लागि उसको हिम्मतबाट पनि चिन्न सकिन्छ। हिम्मतले मान्छेको औकात बताउँछ। तपाईँ कस्तो संस्कारमा हुर्किनुभयो, कस्तो पारिवारिक वातावरणहरूको हुर्किनुभयो भन्ने कुरा तपाईँले गर्ने हिम्मतबाट पनि उकलिरहेको हुन्छ, बोलिरहेको हुन्छ। कोही कोही मान्छे कति कातर हुन्छन् कि आफ्नो भविष्य बन्ने कुरामा पनि हिम्मत आँट गर्न सक्दैनन्। कोही कोही फेरि यति आँटिला हुन्छन्, यति हिम्मतिला हुन्छन् कि आफ्नो भविष्य, आफ्नो काम धरापमा पर्ने अवस्थामा पनि हिम्मतकै कारण पुनः सफलताको श्रेणीमा पुगिरहेका हुन्छन्। त्यसैले हिम्मतिलो बन्नुपर्छ, हिम्मतिलो मान्छेसँग सङ्गत गर्नुपर्छ। आफू कस्तो मान्छेसँग सङ्गत गर्ने, त्यो कहाँ पुग्न लाग्यो भन्ने कुराले पनि तय गर्छ। त्यस्तै अर्को कुरा है, मान्छेको घमण्डबाट पनि धेरै कुरा जान्न सकिन्छ। कति पैसा कमायो, कति मेहनत गर्यो, बाउको सम्पत्ति कति छ हैन, बाउआमाको पुर्ख्यौली सम्पत्ति माथिको शान हो कि आफैले कमाएको शान हो कि, मान्छेले निहालिरहेका हुन्छन् नि। मान्छेहरूलाई हामीले पनि निहालिरहेका हुन्छौँ नि हैन, यो मान्छेले कस्तो फुर्ती लगाएको हेर न भन्छौँ नि हामी। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र है। जहिले पनि नुग्न जान्नुपर्छ। जो व्यक्ति घमण्ड गर्छ त्यो व्यक्तिसँग सङ्गत गर्नु उपयुक्त हुँदैन। जो मान्छे घमण्डी छ त्यो व्यक्तिसँग साथ सङ्गत गर्नु पनि राम्रो हुँदैन। किन भन्दा कुनै पनि परिस्थितिमा त्यही घमण्डको कारणले तपाईहरुको सम्बन्ध यसै बिग्रिन सक्छ, कैयन ठाउँमा घाटा नोक्सानी हुन सक्छ। त्यसकारण आफू पनि घमण्डी बन्न भएन, घमण्डी व्यक्तिसँगको सङ्गत पनि लाभप्रद हुँदैन। 8 कुराहरू बताएँ मैले मोटामोटी रूपमा। मान्छे चिन्न, अरूलाई चिन्न र आफूलाई बदल्न आवश्यक कुराहरू हुने कुरा। व्यवहारिक जीवनसँग जोडिएर केही कुराहरू गरेँ। कुराहरू सुन्दै गर्दा तपाईले के कुरा सोच्नुभयो कमेन्टमा चाहिँ लेख्न नबिर्सनुहोला। भिडियो अहिलेलाई यति, बिट मार्ने अनुमति माग्छु। जय होस्।